र साथीहरू, हामी चाहिँ भर्खरै यहाँ भित्र मेन भित्र छिरेको छौँ होइन। र मेन भित्र छिर्दाखेरिमा मैले केही विशेष चिजहरू देखाएको छु, जस्तै सबभन्दा सुरुमा यो अर्बिटको छ है। अब यो हल्का यसलाई स्लो र फास्ट बनाउने रहेछ, यसलाई फास्ट बनाइ हेरौँ ल। यहाँ देख्नुभयो यो रकेट जसरी उडिरहेको छ होइन अर्बिटको, ऊ त्यहाँ बेला त्यो त बाहिरै पुग्यो। यसलाई स्लो गर्न नि पाइयो, स्याटेलाइट लस्ट नै भयो। यसलाई थिच्नु पर्यो, रिलन्च गर्नुपर्छ अरे होइन, रिलन्च गरिदिन्छु। हल्का स्लो गर्न नि पाइयो, हल्का ऊ त्यो अर्बिट हाम्रो स्लो भइरहेको छ होइन, ऊ त्यो माथिदेखि ला क्र्यास भयो अरे स्याटेलाइट। ओके, फेरि रिलन्च। देख्नुभयो अर्बिट भन्ने चाहिँ त्यो हामीले अब यो चिज चाहिँ स्याटेलाइटको माध्यमबाट ऊ त्यो स्याटेलाइट हाम्रो देख्नु भएको छ, ऊ त्यो फास्ट गर्न पाए स्याटेलाइट घुम्यो धेरै, हल्का स्लो हल्का स्लो, ऊ त्यहाँ क्र्यास हुन्छ, फेरि ला क्र्यास भयो, फेरि रिलन्च। स्याटेलाइट भनेको ऊ यो छ है, यसलाई हेर्नु ल, म फेरि स्लो गरिदिन्छु र हल्का फास्ट गर्न पाएँ। फास्ट चाहिँ हल्का टाढा पुऱ्याउनु पऱ्यो भने फास्ट र slow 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 slow, ऊ त्यो छु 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 छुनु भयो, ओइ छुनु भएन, छुइयो ल। यो चाहिँ हामीले फास्ट गर्नु पायो र दुईजना मिलेर खेल्न मिल्दो रहेछ क्या यो चाहिँ। उयो यो चाहिँ अर्को स्याटेलाइट, उयो पहेँलोवाला स्याटेलाइट, यसलाई स्लो फास्ट छुयो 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 छुवाउनु भएन, ठिकै रहेछ ल। ए छुयो आउट, यो रहेछ। त्यसै गरी यता अब यो वासरुम जाने ठाउँ रहेछ यता चाहिँ होइन। यहाँ धेरै चिज रहेछन्, साइन्टिस्ट हाउस भनेर चाहिँ है, के हो एक्जिबिट अन्डर the maintenance छ अरे यो चाहिँ। यो भ्याक्युमको हो, हामी यसलाई भ्याक्युम चलाउन पायौँ, तर यो अब अन्डर the maintenance छ। Sorry for the inconvenience, okay no problem. त्यसै गरी यो पनि सायदै मेन्टेनेन्सको लागि छ, यो पनि यो प्रेसर स्विट रहेछ यो चाहिँ होइन, यानि त्यसमा भ्याक्युम छ, यसमा भ्याक्युम छ होइन भनेपछि त्यसको लागि रहेछ। तर यो पनि प्रायः सबै मेन्टेनेन्समा रहेछ। यहाँ वेयर do you stand रहेछ, यसलाई एकचोटि प्ले गरेर हेरौँ। यहाँ रहेछ ल कन्टिन्यूको क्लाइमेट, यसलाई मैले सिलेक्ट गर्न पाएँ होइन, सिलेक्ट ओके कन्टिन्यू गर्न पाएँ। फेरि म सिलेक्ट गरिदिन्छु वाटर ल। How to play, use your knob to response the series of statement of the water and discuss the, okay ल continue. Turn your knob to join, okay. Move player, I would install the error in the further water into come, okay agree गरिदिउँ यसलाई। फेरि सिलेक्ट, यहाँबाट चाहिँ हामीले यसरी हिँडाउन मिल्छ यसलाई होइन। त्यसै गरी यसलाई यहाँबाट पनि घुमाउनु, उयो अर्कोलाई हिँडाउन पायो। यो चाहिँ सेकेन्ड पर्सन भयो होइन। यसलाई धेरै हिँडाउन पाइँदैन किनकि यो यहाँ छ नि त, यसलाई यहाँ पुऱ्याइदिउँ, यसलाई अलि यतिसम्म मात्रै पाउँछ रे यो, not sure, okay ल केही छैन, यसलाई not sure नै राखेर कन्टिन्यू गरिदिन्छु म। When you would run, okay त्यही रहेछ ल। यसलाई फेरि रिसेट नै गरिदिउँ, जस्तो छ त्यस्तै राख्ने मैले, यो भइगयो। त्यसै गरी अर्को स्याउको रहेछ यहाँनिर, ल यहाँ स्याउहरू राखेको छ एनर्जी फ्रम डेप्थ भनेर, त्यो एडेड this week अरे, अनि यो एडेड 1 विक अगो, त्यसै गरी यो 2 विक अगोको, अनि यो 3 विक अगोको र यो 4 विक अगो, काटेर र नकाटेर राख्दा के हुन्छ भनेर देखाएको रहेछ यो चाहिँ है। ठिकै छ, यहाँ हामीले यहाँबाट पनि हामीले यसरी खेल्न पायो यसलाई। यो जिरोमा यस्तो हुन्छ भने यसलाई बढाउँदै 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 डक्टर स्ट्रेन्ज जस्तो भयो नि त म त, टाइम चेन्ज, ओ मागो टुरु लभ। ल मैले यसरी चेन्ज गर्न पाएँ, फेरि ब्याक, फेरि कुहियो, फेरि राम्रो, फेरि कुहियो, फेरि राम्रो, फेरि होइन, यसरी गर्न पाएँ। इङ्ग्लिसमा के लेखेको रहेछ, एप्पललाई के टाइम स्ल्याप गर्न मिल्छ भनेर रहेछ होइन। अनि ल मेन चाहिँ हाम्रो यहाँ छ यो के हो, टु कलर कसरी चाहिँ हाम्रो सबै हिँड्छ भनेर रहेछ, ठिकै रहेछ। यो चाहिँ हाम्रो मेन सूर्यको वरिपरि हिँडेको पृथ्वी, to hot life to right thing भन्ने के के रहेछ। अर्को लाइभ डाटा फिड अरे, कहाँबाट हो यो, एक्स प्लानेट डिटेक्टर, ओके त्यो चाहिँ कसरी चलिरहेछ भनेर देखाउँदो रहेछ होइन, ब्राइटनेस अब्जेक्ट भनेर। यो यहाँकोबाट छैन, त्यहाँबाट नै होइन। यहाँ केही चिज पढ्ने कुराहरू रहेछन्। Can you make build star team system graph भनेर, ए स्टाफको लागि मात्रै रहेछ यो। यो चाहिँ साइन्स हाउस हो है। अनि ब्याक्टेरिया क्याल्सियम भन्ने रहेछ, यो चाहिँ के हो यो, खै के हो यो। त्यसै गरी यो रहेछ हाम्रो अक्सिजन बबल भनेर, यसलाई खेल्ने ठाउँ नै रहन्छ सायद, यो हेर्ने मात्रै होला होइन, यो पनि बनिराखेको मात्रै रहेछ।
त्यसै गरी अर्को छ हामीसँग यो छ ल, यो चाहिँ हाम्रो एउटा ग्लोब हो होइन, जुन चाहिँ हामीले हेर्न मिल्छ यहाँबाट चलाएर। अब म यहाँनिर यसलाई यसरी चलाउँछु भने नि यो उता पनि चल्छ, देख्नुभयो। त्यसै गरी म चाहिँ अब यसमा नेपाल खोज्छु, यहीँ युनाइटेड स्टेट, क्यानाडा, नेपाल कहाँ छ? नेपाल उल्टो भयो यो त। यसलाई यसरी घुमाइदिउँ, यहाँबाट हामीले घुमाउन पाउँछौँ होइन, फनक्क घुम्छ तर चलिरहेको रहेछ क्या यो। के हो? नाइजेरिया, अल्जेरिया, इरान, उहाँ छ, उहाँ पाकिस्तान, इन्डिया, नेपाल, नेपाल यहाँ छ, देख्नुभयो नेपाल। ल यहाँ रहेछ, यसलाई सुल्टो बनाइदिउँ, यहाँबाट घुमाएर सुल्टो बनाइदिउँ, अझै उहाँ रहेछ ल नेपाल, यहाँ छ नेपाल। के हो यो त चाइना र इन्डिया त एउटै देखाएको छु त म त। म्यानमार त्यहाँ रहेछ। यो कलरको अब केही होला सिम्बल होइन। यसलाई मैले जुम गर्न चाहिँ मिल्दो रहेछ, बस यतिकै घुमिरहेको रहेछ यो। यो पिपलको भएको स्पेसको आधारमा हेर्न मिल्दो रहेछ, त्यसै गरी ल्यान्ड हेर्न मिल्छ होइन, यो फरक फरक गरेर हेर्न मिल्दो रहेछ। बस पिपलमै राखिदिन्छु म। यसलाई यहाँबाट जुम गर्न चाहिँ मिल्दो रहेछ कि टाइम, ए टाइमिङ रहेछ, यो टाइमिङ चलिरहेछ। म यसलाई पज गरिदिन्छु ल, एकचोटि पज गरिदिएँ, चल्दैन यो। त्यो भएपछि अब म नेपाल जान्छु यहाँबाट। सरी चेन्ज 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 चेन्ज, यहाँ छ ल। हो, यो चाहिँ हाम्रो डाटा देखाएको रहेछ क्या। खासमा हाम्रो जुन नेपालको छ नि, नेपालको चाहिँ डाटा भनेको यहाँ छेउमा रहेछ, लेस देन भनौँ न 1 मिलियनभन्दा कम भन्ने हुन्छ नि त, कि के हो, खोइ के रहेछ, ए नेट माइग्रेसन रहेछ, माइग्रेसनको डाटा रहेछ यो चाहिँ। त्यो भएर चाहिँ त्यसरी इन्डिया र पाकिस्तान एकै ठाउँमा, ए इन्डिया र चाइना एकै ठाउँमा देखाएको रहेछ। ठिकै छ, यसलाई मैले यहाँबाट प्ले गरिदिन नि मिल्छ है, म प्ले नै गरेर छोडिदिन्छु, किन चाहिँ राख्नु, यसरी घुमिरहेको छ बबल। अब यहाँ एउटा रहेछ यो चाहिँ टुर्नामेन्ट एयर भन्ने होइन। यो चाहिँ कस्तो भने टक्क हात राख्यो भने चाहिँ यो हुन्छ नि उयो यस्तो खोइ के के बबल आउँछ अरे क्या पानीको। यो चाहिँ मैले नि बुझिनँ यो, त्यही भएर मैले यो छोडिदिएँ। अर्को एउटा जादुको चिज देखाउँछु। यहाँनिर एउटा केही छैन नि होइन, तर एउटा चिज हेर्नु यसको यहाँबाटै ल हेर्नु चेन्ज भइरहेछ कि छैन, तर केही पनि छैन खासमा। फेरि हेऱ्यो भने कस्तो राम्रो आर्ट देखिएको छ भने नि। त्यसै गरी यहाँ पनि सेम सेम, यहाँ र यहाँ सेम सेम छ, यसलाई पनि मैले चेन्ज गर्न मिल्छ। अर्को थर्डमा छ यो वाटर फ्रिज भन्दो रहेछ, सेम सेम छ क्या, भन्नाले तिनजनाले एकसाथमा हेर्न पाउने भनेर बनाएको छ। ल हेर्नु, हल्का राम्रै बनाएर छोडिदिनु यो भयो। अनि अर्को यो एउटा मेसिन छ, यो चाहिँ वेभ ट्याङ्क भन्छ होइन। यो मेसिन चाहिँ हामीले कसरी प्रयोग गर्न मिल्छ भने यहाँ घाँस छ र यो वेभ गर्ने छ, सावर बिच र स्टिपर बिच भन्ने छ। जस्तै यसलाई मैले ल यहाँबाट चल्न थाल्छ, यो चाहिँ वेभ जेनेरेट भएको, यसलाई घटाउँ, झन् बढ्यो भयो त। ल हेर्नु यहाँनिर कस्तो खालको वेभ बन्यो नि त होइन। हो यसरी जाँदो रहेछ क्या यो। तर यसको स्टप गर्ने चाहिँ कहाँ हो त अब? यसरी चाहिँ वेभ बनिरहेको रहेछ यो। यस्तो वेभ चाहिँ कसरी बन्छ भनेर खासमा रहेछ क्या त्यो। वेभ is approach. ल यो चाहिँ यसरी वेभ बन्छ र त्यहाँनिर जाँदा गएर हुन्छ भनेर रहेछ क्या खासमा। सानो खालको पनि बनाउनु मिल्दो रहेछ वेभलाई होइन। त्यसै गरी यहाँ पानी रहिरहेको छ, यसलाई मैले हिँडाउँछु भनेर यहाँबाट नि पाएँ। उ त्यो चाहिँ छ नि, उ त्यो घुम्छ हेर्नु है, त्यो घुम्छ र त्यो घुमेपछि यो पानीलाई चाहिँ के गर्छ, एउटा भुमरी जस्तो बनाइदिन्छ क्या पानीलाई चाहिँ, त्यही हो। अनि यो चाहिँ अब यो पुरानो कुवेत भनेर भन्दो रहेछ नि होइन। त्यहाँनिर मेन चाहिँ यो ठाउँ छ बिल्डिङ, अनि ऊ त्यहाँनिर कुवेत सिटी जस्तो बनाएको छन् होइन, बनाउनु चाहिँ बनाएको छन्।
यहाँ थिएटर रहेछ यहाँ चाहिँ। त्यसै गरी यहाँनिर छ यो हेर्नेवाला। यो चाहिँ तपाईँहरूले कसरी हेर्न सक्नुहुन्छ भने यो पहिला पहिला चाहिँ यसरी खेल्नको लागि प्रयोग गरिन्थ्यो अरे क्या। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो पानी छ, यो सेतो खालको पानी रहेछ। अनि यहाँनिर साल्ट मिसिएको, अनि यहाँ रहेछ साल्ट, बालुवा नै रहेछ क्या, साल्ट र बालुवा। यो घुमाउँदाखेरि कस्तो प्याटर्न बनाउँछ भनेर हेर्नको लागि रहेछ क्या। ल हेर्नुहोस्, ल हो यसको लागि बनाएको रहेछ क्या यो। यसलाई पनि मैले धेरै घुमाएँ भने नि, ल हेर्नु हल्का केही प्याटर्न बन्छ नि, त्यति रहेछ क्या, खास केही रहेछ यो चाहिँ। यो चाहिँ यहाँ के भनेको छ भने turn the disc to watch the silt, sand and the gravel move into the water, what pattern form, which part of the making भनेर भन्दैछ। सिल्ट, स्यान्ड र ग्राभल मिसिएको रहेछ र डान्स गर्छ भनेर दुइटा यसरी देखाइदिएको रहेछ क्या यसरी। त्यही हो, यहाँ यो छ। अनि ऊ त्यहाँ हामीले त्यसरी जुम गरेर हेर्न मिल्छ। त्यहाँ वेब बनेको अघिदेखि बनाए बनाइ छ त्यो वेब। अनि त्यही हो यो। अरू हेरौँ के के छ। ऊ त्यहाँनिर के छ त्यो, यहाँनिर के के यो सिल्डहरू के के बनाएको रहेछ यहाँ चाहिँ। यो अब पहिला पहिला के के प्रजातिहरूको योवाला प्रजातिको खोल राखेको रहेछ। योवाला अक्टोपसको कहाँ छ यो? ऊ त्यो फर्स्टको रहेछ अक्टोपसको होइन। यो के हो, एमोनोटिस कि के भने बुझिँदैन, नाम पनि यत्रो लामो छ। यो सबै यसरी राखेको रहेछ। ल यो एउटा छ। यो चाहिँ भनेको पृथ्वीको कुनै एक ठाउँमा यसरी सबै पानी वा हावालाई तानिराखेको हुन्छ भने कुनै अर्को ठाउँबाट यसरी फालिराखेको हुन्छ अरे। अब यसलाई चाहिँ हामीले यसरी घुमाएर पनि हेर्न सकिन्छ क्या। हल्का आवाज आएको पनि देख्नुभयो होला हो। त्यो भएर एक हावा अर्कोतिर जान्छ भनेर देखाउन खोज्यो देखाउन चाहिँ। तर यो चाहिँ के हो भने ऊ त्यता त्यही एरिया मात्रै गयो क्या, यो एरियामा चाहिँ छैन, अब हलचलै छैन केही। त्यसो रहेछ। स्विङ के के भन्छ कि, स्विङ के के हो, त्यही छ यहाँनिर। अनि यसको छेउमा चाहिँ यो एउटा प्रोजेक्टर लागेको छ। त्यो प्रोजेक्टर यहाँबाट कन्ट्रोल हुन्छ। मैले यहाँ जुम इन जुम आउट गर्न सक्छु यहाँ औँला राखेर। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो केही प्लानेट छ। त्यो प्लानेटभित्र हामी कहाँ छौँ, यो निबन्ध लेखा जस्तो क्या पृथ्वी छ। हामीहरू निबन्ध लेख्थ्यौँ होइन, निबन्ध लेख्दा के गर्थ्यौँ भने पुरा यो चाहिँ हाम्रो पुरा ब्रह्माण्ड, ल हेर्नुहोस्, ब्रह्माण्ड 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 ब्रह्माण्ड, पुरा ब्रह्माण्ड मध्येमा रहेको पृथ्वीको पनि कुवेतको पनि एउटा ठाउँभित्रको पनि साइन्स हाउस, र त्यो साइन्स हाउसभित्र पनि एउटा प्रोजेक्टर जुन ठाउँमा हामी रहेको छौँ। र यो फेरि यो भित्र के कुचुकुचुक राखिदिएको छ, र यो कुचुकुचुक भनेको चाहिँ ब्रह्माण्ड, र यो ब्रह्माण्डभित्र विभिन्न तारा सितारा हरितारा निर्मला तारा के के छन्, त्यो सब तारामध्ये एउटा ग्यालेक्सी छ। त्यो ग्यालेक्सीभित्र पृथ्वी छ, यहाँनिर पृथ्वी यहाँ छ। हेर ल, यति दुःख गरेको। अब यसलाई मैले यो घुमाएर हो, यसलाई मैले स्वाइँ घुमाइदिएँ भने बिहे देखिन्छ एकैचोटि। ल हेर्नुहोस्, घुम्या छ घुम्या छ। उ यता लेखाएको छ कहाँ हो के हो भनेर पनि लेखाएको रहेछ होइन। हल्का नजिक जाउँ, ऊ त्यहाँ लेखेको रहेछ है जुपिटर अर्बिट के के छ, र त्योभित्र सन, भेनिस, अर्थ ओर्बिट, त्यसपछि 1500, if earth were an apple the atmosphere will be about the thickness of the apple sign, Arabian Gulf, the international space 2204 oil station, Kuwait Bay, Salmiya, okay Salmiya भन्ने ठाउँ छ, Salmiya marine fire and rescue and all sea Bahrain historic and aquarium, the science centre and the gallery, Kuwait earth gallery. यसलाई घुमाइराख्दा नि भयो, घुमाएर छोड्छु। त्यो अहिलेको चन्द्रमा चाहिँ चन्द्रमा बनाएर राखिदिएछ नि त्यो चाहिँ। त्यो अब के के बनाउनु मन लाग्छ त्यो बनाउँदा भयो। अनि यहाँ एउटा चिज देखेँ मैले, यो चाहिँ हाम्रो हेर्नुहोस् ल सूर्य हो। पढाउने ठाउँ यस्तो भए कम मजा आउँछ पढाउनु। ल हेर्नुहोस् यो सूर्य नजिक गएर हेर्नुहुन्छ भने नि यो सूर्यलाई हेर्नु कति टिलपिल टिलपिल हुन्छ। ए तपाईँहरू अर्को हेर्नु पऱ्यो, कुनै अर्को हेर्नु पऱ्यो, जुमआउट हुन्न। ए चल्ने मात्रै रहेछ यो डाम्नो यहाँबाट चाहिँ। ल हेर्नुहोस् यो भयो, त्यसै गरी यो भयो, कुन चाहिँ बनाउन मन लाग्यो त्यो बनाउनु पाइयो। र यसैलाई सायद हामीले केही ग्यालेक्सीसम्म तताउन पनि मिल्छ कि, ए चलाउन मिल्दो रहेछ, तताउन हल्का मिल्दैन जस्तो। प्ले गरौँ र मिल्दो रहेछ तताउन चाहिँ। यो चाहिँ हाम्रो कति बेला के भनेर चलाउन पाउने रहेछ।
र यसलाई म जुम गरेर पनि जान सक्छु। ल हेर्नु, त्यहाँ भोल्कानो उठ्यो। ल यसरी हेर्न चाहिँ पाएँ इनसाइड the सन के हुन्छ, त्यसपछि के के हुन्छ भनेर हेर्न पाइयो होइन। जुम इन जुम आउट त्यो सब चिज यहाँनिर हामीले गर्न पाइयो। म यदि ल्याङ्ग्वेज चेन्ज गर्छु भने ल्याङ्ग्वेज चेन्ज गर्नु पाएँ, तर अरबीमा चाहिँ काम छैन यसलाई। फेरि ए कहाँ गएको, कोही इङ्ग्लिसमा राख्नु, अरबीमा छोडा रहेछन् फेरि। ए के के हो के के हो, यो साइड त्यो साइड उ त्यो साइड सनसेट भनेर सबै हेर्न पाइयो। यतिको छोडौँ यसलाई नि, त्यही छ यसमा। अब यहाँ केही राखेको छ है, यहाँ के राखेको छ, मर्क्युरी राखेको रहेछ। ल मर्क्युरीको के के छ सबै चिज। अब मर्क्युरी कहाँ छ? ए यहाँ उतानिर रहेनछ नि, उता चाहिँ जुपिटरहरू चाहिँ छन् होइन। सायद त्यसमा लाइट चाहिँ छ, देख्न सक्नुहुन्छ, तर मेन चिज चाहिँ छैन क्या। भाँडो चाहिँ अब कता फाले, चामलहरू राखेको छ नि त यहाँभित्र है, किन राखेको त्यो अलिक थाहा भएन। यहाँ सबै जस्तै स्याटर्न भन्ने स्याटर्नको खालको राख्दा छन् होइन। उयो पल्लो चाहिँ यो जुपिटर भाइ हो, यो स्याटर्न हो होइन। त्यसै गरी यो युरानस के के भन्ने हो, यो नेप्ट्युन भन्ने रहेछ, नेप्टिने। Take a close look of pattern planet, what different you notice भन्दाखेरिमा केही छैन, ठुलो सानो मात्रै छ, त्यति हो, बस त्यही चिज रहेछ यहाँनिर। अनि अब यो त मेन्टेनेन्सको लागि भयो। अब म चाहिँ यो के के छ नि खात्रा खुत्रुक छोडेर यहाँ मासतिर जान लागेको छु, मासतिर केही छ कि भनेर है, किनकि त्यो एरियामा त्यति मात्रै रहेछ। मैले सुनेको अझै पनि धेरै चिज, एक्वेरियम हो कि कुन चाहिँ कुरियम भन्ने छ अरे, ए माथि रहेछ त, ओहो माथि अझै धेरै रहेछ नि यार। जस्तै कि यो भयो, यो पनि अन्डर मेन्टेनेन्स, कस्तो बेला चाहिँ आइयो, जे चिज पनि अन्डर मेन्टेनेन्स। यहाँ छाता रहेछ ल। अब यो के छ, करेन्ट त लाग्दैन नि। ए यहाँ त जोड जाड पारेर रहेछ नि, खै यो चल्छ कसरी? ए एकअर्कामा चल्दो रहेछ यो चाहिँ, उ त्यो घुमाउने होला होइन। जस्तै कि यो घुमायो भने अझै छिटो चल्ला, यो अलिक छिटो छिटो भन्नाले अझै दम लाउनुपर्छ, घुम्दैन। कहिले हो कहिले हो यो। त्यसै गरी यो छ, यो के छ खोइ यो बल, ए यहाँ बल रहेछ ल, उयो बल छ नि, यो बललाई यहाँ राखौँ ल, के हुँदो रहेछ। गयो गयो गएन, यो बललाई यहाँ हालौँ ल, यसरी जाँदो रहेछ भने यसलाई यसरी राखौँ त। ए त्यस्तो रहेछ नि त होइन, खोइ त यो, ए यो चाहिँ यहाँबाट यसरी लिएर जाने अनि यसरी हानेपछि यस्तो रहेछ। ए खास केही पनि रहन्छ। त्यसै गरी यहाँनिर नि छन्, तर यो कता हाल्ने भन्ने चाहिँ मलाई पनि थाहा भएन, यहाँ राखेर होला यसरी गरेर। खोइ त यसलाई यहाँ राख्नुपर्ने, यो बलै मान्दैन। अनि यसलाई यहाँ राखौँ ल, ल त्यहाँ मोबाइलले गरेर राखेँ ल मैले। अब हेरौँ कता जान्छ यो। ए जाँदो रहेछ, मैले हल्का बल लगाइनँ नि, म त फुट्ला भन्ने डर लाग्यो नि। यता हेरौँ, ए कट, ए यस्तो रहेछ नि त, यसलाई यसरी उठाउनु पर्ने रहेछ। ए यो त यहीँ राखेको रहेछ। म हेर, म भने कस्तो उ गरेर राखेको। ए ल यसलाई उठाउँ, यसलाई पनि उठाउँ, यो यसलाई राखौँ अनि यसलाई पनि राखौँ, दुइटैलाई राखौँ। अब तानो यसलाई। ल हेर्नुहोस् है गाइजहरू, गयो गयो एच गयो। ल त्यहाँ देखाएको चाहिँ के गरेर राख्ने त्यो चाहिँ, यति सिकाएको रहेछ त। ए ए आहा आइसी, यहाँ के छ फेरि यो बल? ए यो त के हो, यो सब हटाएको रहेछन् केटाहरूले, सब बिगारिसकेछन्, बाँदरै रहेछन् नि। यो चाहिँ यहाँबाट यसरी हान्ने होला। ए के के हो यो बाँडो, यी यहाँ रहेछ, यो सब उठाउनु पर्ने अनि यहाँबाट सुइँ घुमाएर लग्ने रहेछ, छोड्ने हो। अब यहाँ छ के छ यहाँ, हात राख। ओहो ओहो ओ टन, this is my hand. ओहो के हो, यहाँ त बसेरै खेल्न मिल्दो रहेछ नि त। स्टार्ट ओभर गरौँ ल, start. This is my hand, record image. खोइ त प्ले एनिमेसन। यहाँ भाँडोहरू रहेछन् होइन। जस्तै मैले यहाँनिर फेरि रेकर्ड इमेज गर्छु, यहाँ रेकर्ड गर्छु, यहाँ म पनि देखाउँछु ल, म आफैलाई मै देखिँदो रहेछु नि त, म देखिँदो रहेछु होइन। अब म यसलाई स्टार्ट फेरि जान्छु अनि रेकर्ड 1, यो 1 भयो होइन। ए यो मोबाइल लगाउँ, देख्न सक्नुहुन्छ यो मोबाइल हो, ए त्यहाँ मोबाइल देखिराख्नु भएको छ। दोस्रो, ए यहाँ ए एनिमेसन यो तेस्रो, चौथो, पाँचौँ अनि छैटौँ अनि सातौँमा म हल्का 8 9 10 11 12 13 14 15 16, 16वटा भयो। अब यसलाई एनिमेसनलाई यहाँनिर प्ले गरौँ। ल हेर्नुहोस्, ओहो ए फेरि प्ले, मजा आयो त। यसलाई चाहिँ हामी एनिमेसन आर्ट भन्छौँ होइन। एक्ज्याक्टली यो चाहिँ ओके, म यसलाई के गर्छु, डिलिट इमेज गरिदिन्छु ल। मेरो थोपडा किन राख्नु यहाँ। जस्तै यो एनिमेसन बनाउने, यो एउटा डाम्ना छ होइन, के हो यो गोडा के गरिदिएको यो बिचरा, यो एउटा रोबोट छ। अब यो रोबोटलाई म के गर्छु, पहिला सुरुमा हटाइदिउँ, पहिला सुरुमा रेकर्ड गरौँ, डिलिट गरौँ इमेजलाई, डिलिट डिलिट डिलिट, सब इमेज डिलिट र स्टार्ट ओभर र रेकर्ड। पहिलो एक नम्बरमा मेरो हात आएछ, केही छैन। दोस्रो इमेज रेकर्ड। अब तेस्रोमा यसलाई लिएर आउँछु यहाँनिर, अनि चौथोमा यसलाई हल्का सार्छु र यसको एउटा हातलाई यसरी लिएर आउँछु। पाँचौँमा यहाँ लिएर आउँछु म, छैटौँमा यहाँ लिएर आउँछु, अनि सातौँमा यसरी घुमाउँछु, आठौँमा यतापट्टि घुमाउँछु र 9 भएको सक्यो। अब 10मा यो लिएर आउँछु, अनि हल्का यतापट्टि, थोरै यता, थोरै यता, अनि थोरै यता, थोरै यता, अनि दुइटैलाई यसरी घुमाएर साथी भए। ओइ ला लड्यो। अनि रेकर्ड, ल रेकर्ड भयो। तर रेकर्ड भयो, तर के गर्यो भने यसले एक मुक्का यतापट्टि हानिदियो। ला लडेको देखाउन मिल्दैन नि त एनिमेसनमा, फेरि यसरी यतापट्टि, ल ठिक छ, हात यता राखिदिएँ मैले रेकर्ड। अनि यो के भयो, यो हल्का लड्यो अब, ठिक छ, रेकर्ड लडेर यो यतै पुग्यो, यहाँ आइपुग्यो। अब ऊ एक्लै भयो बाँकी रह्यो। अब उसले चाहिँ के गर्छ, दुइटै हातलाई मासतिर लगेर मैले जितेँ भनिदिन्छ। ठिक छ, यहाँ देख्न सक्नुहुन्छ। तर यो अब केटाहरूले बिगारिसकेका रहेछन्, ठिकै छ, रेकर्ड ठिक छ। अब यो पनि यहाँ पुग्यो र यो यहाँ पुग्यो, छुट्टी यसको। अब म यसलाई प्ले एनिमेसन गर्छु, एउटा आयो, ठिक छ, अनि अर्को पनि आयो। ओहो एनिमेटर, फेरि प्ले। आहा दामी, योबाट एउटा फिल्म पनि बनाउनु मिल्दो रहेछ, तर अब मैले यसलाई बनाउन चाहिनँ, म यो सबलाई डिलिट गरिदिन्छु, इमेज जति सब डिलिट। ठिक रहेछ। तर यो ह्यान्ड चाहिँ यहीँ रेकर्ड हुने रहेछ क्या तपाईँहरूको होइन। जस्तै यहाँ मैले यहाँनिर मोबाइल लिएर आएको छु नि, मोबाइल पनि यहीँ रेकर्ड भइरहेछ नि होइन। यो मोबाइल रेकर्ड गर्न पाइयो, यो मेरो हातमा टिकट छ, यो टिकट रेकर्ड गर्न पाइयो। कहाँ रेकर्ड गर्न पाएको है, ऊ यहाँ देखिँदो रहेछ भइगयो, त्यही हो। त्यसै गरी यहाँनिर पनि एक्ज्याक्टली सेम चाहिँ छ है, बनाएर त्यो टक्क यत्तिकै छोडाएर रहेछन्, केही एनिमेसन बनाएको छन्, केही छैन। एनिमेसन खेल्न पाइयो। ग्र्याब your मोनिसन, मोसन, मोनिसन होइन, मोसन यहाँ राख्ने मैले। वाल्क स्लोली then quickly, खोइ त, can you make the graph? Okay I can. थोरै बिस्तारै हिँड्ने अरे एन्ड क्विकली चल्दो रहेछ, त्यसै राखेर रहेछन्, उसै नचाहे मात्रै मलाई तट। अनि यहाँ हाम्रो केही छ, के छ यो, के हो? ए यो घुम्ने, घुम्ने, खोइ घुम्ने चाहिँ कसरी त? ए यो त ऊ हो नि त, टर्नेबल रहेछ नि त यो। ओहो ल हेर्नुहोस्, ल हेर्नु, हो पृथ्वी यसरी घुम्छ क्या खासमा है।
ठोकिँदो रहेछ मात्रै, यही एउटा गुच्छा रहेछ होइन, जो चाहिँ त्यहाँ गएर बसिरहेको रहेछ। ल हेर्नु, ए त्यो पनि गयो, ठट यस्तो हुन्छ। यसलाई लिएर जाउँ ल, यसलाई सुई। ओ कति मजा आउनु रहेछ त। त्यसै गरी यसलाई ओहो ओहो, त्यसै गरी यो पनि ओ, यो एउटा घुमाएर घुमाएर हालिदिएँ यसलाई, यहाँनिर घुमाएर यसरी हैट उहाँ पुग्यो नि, यसलाई यहाँ हालिदिएँ। ओहो मजा आउँदो रहेछ त हेर्न चाहिँ यो चाहिँ। आहा यो त कहाँ बस्यो नि त, हालिदिँदो रहेछ। यसलाई स्टप गरिदिउँ, स्टप हुन्छ त्यो आफै। त्यही रहेछ यो चाहिँ सेक टेबलहरू। यो चाहिँ यो अब बच्चाले खेल्ने चिज रहेछ। यो के छ? रेसोन्ट के हो यो? रेसोन्ट पेन्डुलम के हो यो? रेसोनट पेन्डुलम रहेछ यो। यो खोइ तारहरू के के जोडेको छ, यसलाई मैले केही गर्नु उता रहेछ। त्यसै गरी यहाँ छ हाम्रो यो पेन्डुलम चाहिँ मेन चाहिँ यो हो क्या होइन। यहाँबाट हामीले यहाँ जति घुमाउँछौँ नि, यहाँ मैले जति घुमाउँछु त्यति फास्ट घुम्छ यो भनेर बनाएर रहेछ होइन। साइन्स बुझ्नको लागि चाहिँ धेरै राम्रो छ क्या। मैले यहाँ रोकेँ, रोक्यो, तर मैले यसलाई हिँडाएँ, अब यो छोड्दैन हिँड्नलाई। त्यसै गरी यो पनि यहाँ पुऱ्याएर छोडेँ, अब यो पनि छोड्दैन। हो ठिक रहेछ क्या बुझ्न ओर्न हेर्नलाई चाहिँ। यहाँ पनि छ नि पेन्डुलम, सुई ओइ लाग्दो रहेछ, लाग्नु त। ओहो ओहो मजाले घुम्दो रहेछ त। अब यो उहाँ यहाँ चुम्बक रहेछ, यहाँ लगेर मैले छोडिदिएँ, उता पनि यता पनि त्यो बराबरसँग। अब यो इन्फिनिटी पावर हुन्छ क्या यिनीहरूमा। ऊ त्यो अघिदेखि घुम्या घुमैछ, यो पनि घुम्या घुमे हुन्छ। त्यसै गरी यहाँ अब यो के रहेछ, यहाँ म छु, ओइ कहाँ छु म, खोइ फ्यान रहेछ यहाँ। ए यो रिमोटमा तपाईँहरूले देख्नुहुन्छ होला नि, यसरी बत्ती बलेको थियो, उता देखाउँछ के थिच्या छ भनेर। ओहो यो चिज हामी सानोमा हेर्थ्यौँ नि, थोरै थोरै त देखिँदो रहेछ। हाम्रो ल्याम्प रहेछ। ए ल्याम्प कसरी खोल्ने यो? खोइ ऊ त्यो खोल्छ, केलाई हो यो? खै केलाई हो, केलाई हो? What's going the light in the irritator light भन्छ। लौ भयो, अब मसँग धेरै टाइम पनि छैन, यो टाइम चाहिँ मजाले लिएर आउनु पर्ने रहेछ होइन। भाइब्रेटिङ मोटर भनेको छ। ओहो अन कहाँबाट गर्ने त यो? अनि अनै रहेछ। ए भाइब्रेटिङ मोटर यहाँ हेर्नुहोस्, यो चाहिँ प्लस र माइनसलाई छुवाउने हो, तर प्लस माइनस नै छोएको छैन। उहाँ रहेछ प्लस माइनस चाहिँ, के गरी छुन्छ त यो? तट छुँदैन हो प्लस माइनस त। ए यसले पनि छुँदैन प्लस माइनस त। के हो यो? डायल रहेछ। ए उहाँ रहेछ। ए प्लस र माइनस यहाँ छुवाएर गर्नुपर्ने। यो तारको काम छोडौँ, तारको काम छोडौँ। यहाँ यी कोइलहरू रहेछन्। ए यो कोइल चाहिँ तपाईँको यसको यो नाप्नलाई रहेछ होइन। यो यस्तो कोइलहरू पनि नचलाउँ। जे होस् हेर्नलाई एकदम राम्रो ठाउँ रहेछ क्या यो। यही तपाईँहरूले डिजिटलहरू पनि यो पनि राख्न पाउनुभयो होइन। जस्तै यहाँ देखाउँछु ल म, तर करेन्ट लाग्यो भने पो बर्बाद त, हट हुन्न यस्तो। उहाँ छ, यसरी जोड्न पर्ने, देखाइदिएँ मैले, भइगयो सक्यो, ठिक छ। अनि उहाँ कोइलहरू रहेछ यहाँ। यो चाहिँ हाम्रो स्पिकर क्या, यसलाई चाहिँ अब कसरी अन खोइ अनै त हाल्ने। केही आवाज सुन्नुभयो? मेरो आवाज सुन्ने छैन होइन, त्यही हो यो। अब यस्तो चिजलाई नचलाउँ। यहाँ रहेछ पङ्खो, टर्बाइन रहेछ यहाँनिर। ओहो ओहो ओहो, यसको त रहेछ पङ्खा, यही एउटा हो। यसलाई गरौँ, यस्तो गरौँ, सुई रहेछ। ल हेर्नुहोस् यहाँ हाइड्रोजन यो ग्यास छ। अच्छा यो हावामा उडिरहेको रहेछ यो चाहिँ, देखिराख्नु भएको छ नि। यो हामी मुखमा पहिला फुलाउँथ्यौँ क्या यसरी, त्यही भइगयो। त्यसै गरी यो वाइनको स्पिडलाई बढाइदिउँ भने कहाँ छ खोइ, ऊ त्यहाँ बढ्यो, स्पिड बढ्यो, सब जाँदो रहेछ, झर्दो रहेछ यो। यो खासमा यहाँ हाल्नु पर्ने हो, झर्दो रहेछ क्या यो चाहिँ। त्यसै गरी के हो, तल त सबै खाली भन्दा पनि भरिसकेको छ तल। यहाँ के छ, यस्तो रहेछ यहाँनिर यो बलुनवाला केस भएको। अनि यहाँ के छ, ए यहाँ निशाना हाल्नेवाला रहेछ, पेपर एरोप्लेन हान्ने चाहिँ कहाँबाट त paper aeroplane. Launcher, guide the body on the plane and the motion, some changes make a roll again. ऊ त्यहाँ उडाएको त रहेछ नि, कहाँबाट उडाउनु त यो? कहीँ ए यसमा हालेर चाहिँ रहेछ क्या उडाउने। अब पेपर प्लेनै त्यहीँ रहेछ, यहाँबाट उडाउने हो रहेछ। ऊ यहाँ छ पेपर, यहाँ छ, एकचोटि पेपरलाई हालौँ कतिको जान्छ। हामी त ए यहाँ रहेछ नि, थेट तर्साइदियो मलाई। यहाँ हाल्ने होइन, अब म कहाँ उडाउनु हो यसलाई, यसरी यहाँ उडाउँछु भन्ने, तर मलाई योभन्दा उतो ठिक लाग्यो, यहाँभित्रबाट छिराउने होइन। अनि मलाई चाहिँ यसरी माथि उडाउनु पऱ्यो, यहाँबाट ऊ त्यो दुलोमा हाल्नु पऱ्यो माथि, ल माथि माथि, यसलाई हल्का अगाडि लग्ने। ओइ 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 गएन, ठिक, यसका बाजे माथि पुगेन नि। यहाँ राखौँ यसलाई, यहाँ राखौँ, म भन्छु यहाँ माथि पुग्नुपर्छ, यो माथि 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 सैलुङ्गेमा जानु पऱ्यो। झन् उड्दो रहेछ यो त, अनि कामै रहन्छ त्यो त झन्। यसैलाई हालौँ। प्लेन बनाउन आएन चाहिँ क्या, यस्तो बनाउने होइन यो, यसरी राखौँ, ओ माथि गरौँ अनि हल्का अगाडि। ओ सही रहेछ क्या त्यो चाहिँ, त्यो एउटा साह्रै मन पर्यो। यहीँ पेपर बनाउने यसरी हो क्या खासमा, यहाँ बनाएको छ पेपर टाइट, के के हो टाइट चार्ट ऊ त्यो यिनीहरू त्यही हुन्। यहाँ के छ के छ, आमामो यो त हिँडेरै साध्य रहेछ। यो के छ, crack the heart and the wheel of the watch, के हो यो? वेट, ऊ त्यो आमामो कति हार्ड हो यो। आमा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 । आमामो, बल लगाउन नि साह्रै लगाउनु पर्ने रहेछ यो। यो टप फ्लोर भन्ने के रहेछ, ऊ त्यो चलाएर आएछन् केटाहरूले फेरि। प्लस माइनस छ यो, प्लस माइनस भन्ने चिज नहेरौँ, मेन्टेनेन्समा रहेछ, नछौँ यसलाई, समस्या पर्छ। अब ऊ त्यो यिनीहरू पनि प्लेन बनाउँछन्, म पनि प्लेन बनाउँछु ल। यता बसेर चाहिँ यहाँ प्लेन बनाउनलाई हामीसँग यो आवश्यक पर्छ र म एउटा मात्रै पेपर दिन्छु। अनि हामीले प्लेन चाहिँ यसरी बनाउँथ्यौँ क्या सानोमा, फेरि बनाउँछु म प्लेन। अनि हामीले लामो बनाउँदैन थियौँ, हामी चाहिँ रकेट बनाउँथ्यौँ क्या यसरी, यो यताबाट अनि यो यताबाट। प्लेन त हामीले जस्तो कसले बनाउँछ भन्ने।
أنا جاهز.
अनि
هل أنت جاهز؟ أوه حسين لازم، لا ترى معانا 5 دقائق.
यसरी गरौँ, पङ्खा अलि लामो बनाउनु पर्यो। ए भयो, तयार भयो मेरो प्लेन। यसमा हाल्छु ल म अब। ए यसलाई बन्दै गरौँ, यसलाई बन्द गरौँ।
र यहाँभित्र हालौँ। हेर, यति चिज हामीले हातैले गर्थ्यौँ, कति चाहिँ महँगो खालको बनाएछ भने सकेन नि यसले उडाउन। कि मैले गलत बनाएँ है? यसलाई यहाँ राखौँ।
No. Don't do what they say. Do it in this way. And don't use this machine. Use it like this. See?
Okay, like
انا أسويها صح.
هذا
هذا This is good.
باسا ओ هذا मुस्किल यहाँ भनेर रहेछ। मेरो चाहिँ बिग्रिहाल्यो होइन, यो पार्टीहरूले बनाए त्यही हो। केटा हो, घुम्नलाई धेरै ठाउँ छ यार यो। आमा कति घुम्नु। यहाँ के हो यो? साइबर पङ्कको डिजाइन राखेको छ नि त। ओहो, के लेखेर रहेछ? Cyberpunk biology and technology merge to the from the robo's penis. के हो रे, के हो रोबो पेन्स भनेर रहेछ यहीँ। ल हेर्नुहोस्, ओहो, हात दायाँ बायाँ, के रोबोट चलाउन पाउने हो कि क्या हो यो? हात लग्नु, यसरी चलाउनु लेफ्टतिर। ए यहाँ के चल्यो? चेन्ज you होइन, यहाँ पो लेख्यो। ऊ यहाँ लेखेर आयो क्या, how to far you go, what does it mean to be human. कस्तो हो र ह्युमन? खोइ त चल्दैन यो। ए होइन, हात पो भित्र हाल पो भन्छ त हात त। ओहो, यसमा हेर्छु ल म। यहाँ पनि हात भित्र हाल्ने ठाउँ छ होइन, भित्र हालेँ। ल हेर्नु मेरो हात। ए शङ्कर हुँ म, शङ्कर। होइन, हातै देखाउँदो रहेछ नि। सानो दुःखले आर्जेको देश होइन यो। यो देशलाई खोइ त एक बनाउनु छ भनेको एक देखेर छु यार म। के देखाउँछ यो? यो देशलाई एक बनाउनु छ। वाउ, यसमा नेक्स्ट गरौँ। मिल्दो रहेछ, मिल्दो रहेछ, क्लिकै हुँदो रहेछ। बस यो चेक गर्ने मात्रै रहेछ, हात हाल्ने मात्रै रहेछ क्या। यहाँ सट्टा हात हाल्ने। यहाँ कुन चाहिँ त्यहीवाला छ। ए नेक्स्ट, यो चाहिँ यो नेक्स्ट हेर्नुहोस् है त, म यता लिएर गइदिन्छु, फेरि नेक्स्ट, फेरि यता लिएर गइदिन्छु, फेरि नेक्स्ट। यो चाहिँ मेरो बोन। फेरि यहाँ गएर क्लिक गरिदिन्छु। ओहो, स्पाइडरम्यान, स्पाइडरम्यान, मेरो हातमा के आयो? जादु देखिएन क्या। फेरि क्लिक गरिदिउँ, ट्यान रेड कलर देख्नु भएन होला होइन, तर एकदम सही रहेछ क्या यो। ठिक छ, रोबोटिक्स चिज धेरै राम्रो बनाएको रहेछ त्यहाँनिर। अब यहाँ हेरौँ, बन्च I guess अरे okay start.
Welcome to the Bionic Eye Quiz Show, the game that tests your knowledge of bionic eyes as well as your own vision.
Thank you so much.
Bionic eyes are implanted devices designed to bypass severe vision loss.
उता रेकर्ड भइरहेको रहेछ फेरि। Okay,
Even though current technology provides only limited sight, users can recognize light, shadow, and shapes. In the future, bionic eyes might be as good as, if not better than, biological eyes. This game consists of 8 multiple choice questions.
game रहेछ, Game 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 I like.
The computer will keep track of your score at the bottom of the screen.
आँखा रहेछ, यस्तो रहेछ, त्यस्तो रहेछ।
Let's get started.
Okay,
Here's our first question.
Question one, question one.
Which of these images best represents what future bionic eyes will look like?
कुन चाहिँ आँखा हुनसक्छ यसमा? यसमा मलाई लाग्छ त्यो फर्स्ट एक नम्बर जुन चाहिँ धेरै राम्रो छ, एक नम्बर थिच्छु म। ठिक छ त। ए प्लेयर वान,
The correct answer is 2.
ओहो sorry, 2 number रहेछ।
Researchers aim to make bionic eyes look as much like real eyes as possible.
गयो एक मार्क्स मेरो।
That one was just to warm you up, but this next question might be a little trickier.
अरू पनि छ अरे। Question number 2।
You're going to see a simulation of what someone with a current bionic eye might see. The image will get progressively clearer, simulating future Vision technology.
Okay,
What do you see in this image?
इमेजमा के देखाएको छ साथी हो भन्नु ल?
1. A bird.
Bird देखिया छ कि प्लेन देखिया छ कि Kite देखिया छ?
2. A plane. 3. A kite.
के देखिया छ उही यहाँ के देखिया छ? प्लेन। प्लेन 2 नम्बर, मैले 2 नम्बर दिएँ चाहिँ। अब बाँकी अर्को रेस्पोन्सहरू छैन नि त, 3जना मिलेर 2 जितेँ मैले।
The correct answer is 2. A plane. While current bionic eyes generate unclear images, future advances in technology will lead to much clearer artificial vision.
okay, next गर्नु मिल्दैन, कहाँ छ खोइ?
Do you see how it works now?
Yeah Okay,
Let's try another one like that. What do you see in this image?
के देखिया छ यसमा?
1. A child.
Child,
2. A dog.
Dog,
3. A cat.
के देखिया छ यहाँ? Time 5 second, 4 second. Cat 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 cat.
The correct answer is 3.
Whoa.
A cat. Users of bionic eyes report that identifying objects gets easier with practice. Now let's try a video simulation.
Okay.
What do you see here?
People are running, yeah?
1.
People are, yeah, right.
People playing football.
No.
2. People at the market. 3.
Maybe.
People crossing a street.
Street. Market, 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 market. Market, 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 market. के हुन सक्छ, के हुन सक्छ, के हुन सक्छ? आँखाको test.
The correct answer is 2.
A
People at the market.
जित्यो मैले।
Moving images contain more information than still ones and can be easier to identify.
त्यो त हो नि, moving Information चाहिँ मुभिङ जुन भिडियो हुन्छ त्यसमा देखिन्छ नि त होइन?
You're at the halfway point now and doing great.
आहा, A Trivia question केटा हो।
Time for a trivia question. Researchers are currently working on bionic eyes to treat which types of eye disorders? 1. Retinitis pigmentosa, age-related macular degeneration, and general blindness.
ठ्याक्कै आईको disorder के हुन्छ र क्या बायोनिक आईको ट्रिटमेन्ट गर्नुपर्ने।
2. Near and far-sightedness.
1 number जेसुकै होस्,
3. None. Anyone can get bionic eyes.
एन्सरै बाँकी थियो मेरो, भइसकेछ। 10 सेकेन्ड त्यत्रो कुर्न पर्ने म मान्छेको यहाँनिर छैन र छिटो छिटो के हुन्छ? 1 नम्बर हुनसक्छ कि 2 नम्बर हुनसक्छ? यो चाहिँ बायोटिक आइस I भनेको चाहिँ robotic I.
The correct answer is 1.
Wow, तुक्का
Retinitis pigmentosa, age-related macular degeneration, and general blindness.
ब्लाइन्डनेसहरू आदिको लागि हुन्छ र क्या।
You're learning a lot.
जे भयो नि मिल्यो नि त।
Let's see how you do on this next one.
6, question number 6, 8वटा छ। 8मा कति पाउँछु म?
Bionic eyes could one day help all people with blindness, regardless of cause. Approximately how many people in the world live with blindness? 1.
ब्लाइन्डनेसबाट चाहिँ कतिजना पिपल चाहिँ वर्ल्डमा रहेछन् त?
600 million. 2.
600 million, 40 million, 2 million, कति होला?
40 million. 3.
ब्लाइन्डनेसको कति होला र?
2 million.
2 million 40 million राख्नु ल। ओके, पक्का हुन्छ नि। 2 पर्खौँ, अर्को पनि रेस्पोन्स आउनुपर्छ होइन। बस्ने ठाउँ पनि यस्तो बनाएको रहेछ।
The correct answer is 2.
ओहो,
40 million.
के हो, तुक्का त तुक्का तुक्का मिलिरहेछ त।
Okay, now we're nearing the end of the quiz.
7 number.
What do you see in this video?
What do you see?
1. Cars driving.
Cars driving, people walking, kids riding skate.
2. People walking. 3.
1 र 3 मा दुईटा मध्ये एउटा हो।
Kids riding skateboards.
के देखिया छ यसमा? 1 car driving.
The correct answer is 1.
wow, मिलो कुवेदै रहेछ भिडियो चाहिँ फेरि।
Cars driving. Almost done. Here's the final question.
Last question, last question के हुनसक्छ?
Emerging bionic eye technology has been compared to which other innovative device that relieves a condition once deemed untreatable?
Pacemaker, exoskeleton, cochlear implants,
1. Pacemakers. 2.
के हुनसक्छ? ए 3 नम्बर जेसुकै होस्।
Exoskeletons. 3. Cochlear implants.
के होला, के होला, के होला, जे होला। 3 number answer, 3 number answer, 3 number answer, 3 3 3 3 3 3 3 3 3, cochlear implants, cochlear implants, cochlear implants.
The correct answer is 3.
मिलो,
Cochlear implants. Cochlear implants provide sound to people with severe hearing loss.
8मा 7वटा मिल्यो।
Early implants produced no fidelity sound, but modern versions come much closer to providing full-range hearing.
त्यो ठ्याक्कै मिलेको हो के होइन? के हो? होइन होला, के हो? तर मिल्यो है, 7वटा मिलो।
That's it for this game. Well done, and congratulations to our highest scoring players.
ए छ रहेछ, छ रहेछ।
Thanks for playing.
Okay, thank you so much. हाउडे हुन्छ। त्यो कुरो उता अब सुटिङ भइरहेको छ होइन। यहाँ के छ, हाम्रो बडी पार्टको बारेमा रहेछ मान्छेको। Touch the hotspot to begin भन्ने रहेछ होइन। जस्तै ह्यान्डलाई युज गरौँ, ह्यान्डमा के राख्ने भन्छ, 3D मोडलमा रहेछ होइन। माइक्रोचिप्स हो, यसरी हो क्या। यो राम्रो यस्तो टेक्नोलोजी, आर्टिफिसियल ब्लड पनि राख्न पाइयो होइन। यहाँ के राख्न पाइयो, माइक्रोचिप्स छ यसमा, आर्टिफिसियल ब्लड राख्न पाइयो। How is it work? Okay okay, के के हो यो? भ्युइङ, ए हेर्ने मात्रै रहेछ क्या यो चाहिँ। Touch the hotspot to begin, hotspot कहाँ छ त यो? इन्सुलिन पम्प रहेछ यो। यो मुटु भइगयो, तिमी मेरो मुटुमा छौ नि भने जस्तो। यतापट्टि हेरौँ, 3D मुटु रहेछ यो चाहिँ। ए टाउकोमा यता आइज न यार, फिल्मतिर देख्थेँ हामीले होइन, उतापट्टि लिएर जाने कि होइन, यसलाई उतापट्टि लिएर जाने कि होइन, यतापट्टि। ओ यसरी टक्क यताउता थालमा प्लेट बाँडेको जस्तो क्या, यता नि पाइयो उता नि पाइयो, जता नि पाइयो हेर्नलाई। त्यसै गरी यहाँ के छ, यहाँ चाहिँ सेल्सहरूको बारेमा रहेछ होइन। ठिकै छ, यो हेर्नु पर्ने, टचहरू केही छैन। यहाँ अब यस्तो राम्रो रहेछ, connecting your brain to computer, ब्रेनलाई कम्प्युटरसँग यसरी राखेर गर्दो रहेछ होइन। अब यो नै मेन्टेनेन्समा रहेछ क्या, यसरी राखेर चाहिँ मान्छेहरूलाई चाहिँ यसरी जुम पनि गर्छ। अलिकति डिभाइस त बनाउनुपर्छ जुम गर्नु भने, जस्तै ह्यान्डमा। अब विद्यार्थीलाई अहिले आवश्यक भने यति पढ्नु नपरोस्, बस दिमागमा लगाइदिने सक्यो। दिमागको पावर युज गर्नु नि यार, दिमागको पावर युज गरेर यस्तो बनायो अनि त्यसपछि फेरि चैट यस्तो रहेछ। यो पनि मेन्टेनेन्समै छ, तर यसले के can you find गर्दो रहेछ। हाँ, यो भाँडाले के गर्ने हेर्ने, म यो भाँडाले त मै देखिरहेको छु त। Like some night vision, A night vision goggles के भन्छ छ नि त। Can you find, use this camera to see in the dark A, press the button to turn on camera. Okay, ल अन भयो, अन भयो। ओहो, ए यहाँ मलाई हेर्नु ल, देख्नुभयो? देखिया छैन क्या, म यता देखाउँछु ल। अँध्यारोमा कस्तो देखिन्छ भनेर देखाएको छ क्या। एकछिन ल म देखाउँछु है। यहाँ म देखाएको छु नि होइन। ए अँध्यारोमा चाहिँ कस्तो देखिन्छ भनेर क्या। जस्तै यहाँभित्र हेर्नुहुन्छ भने नि केही छैन नि होइन, तर यहाँनिर देखाएको छ कि यहाँ ल अफ भएको नि, टच गर्न मिल्दो रहेछ। यो अन भयो होइन। अनि यहाँनिर जुत्ता छ, त्यो छ होइन। यहाँ अँध्यारोमा के के अँध्यारोमा चाहिँ मेन देखिन्छ यो नाइट भिजन क्यामेरा यो चाहिँ। अच्छा सही रहेछ, धेरै राम्रो यो, धेरै राम्रो। यसलाई अफै गरिदिउँ। राइट, यो चाहिँ के त? ओ यहाँ के हो यो मान्छे? अच्छा सुट रहेछ यो मान्छेको। ए एक्जिक्युसन के हो, एक्सो स्केलेटन सुइट। अच्छा यो के गर्ने, यहाँ यसरी राख्ने र ए उता उता कतिसम्म वेट भनेपछि 3 2 5 5वटा राख्नु मिल्दो रहेछ। र कति किलोग्रामसम्म उठाउन मिल्ने रहेछ, म यहाँ उठाउँछु ल। 30 ग्राम मात्रै, त्यही पनि म चेक गर्छु ल कति पाउँदो रहेछ मैले।
Medical realm, especially in genetics. We are already there. We have seen recent breakthroughs in being able to more accurately and more affordably be able to edit genetic information.
यो चाहिँ उठाएर मैले करिब 100 जति पठाएको थिएँ होइन, त्यही पनि म यहाँबाट देखाउँछु ल, मिल्यो भने देखाउँछु ल। यहाँबाट मिल्दो रहन्छ, मिल्दो रहन्छ होइन। बस यहाँ हेर्नु, ए एउटा ह्यान्डले त मिल्दैन नि, यसो उठायो भने चाहिँ, हल्का उठायो भने चाहिँ यसरी देखिँदो रहेछ लाइट बलेको, तर त्यो 100सम्म पुगेको थियो क्या यो। यो एउटा ह्यान्डले मिल्दैन, त्यही पनि हेरौँ ल यसरी राखेर।
There's so much frontier advancement that is exciting,
104 पुगेको थियो, देखाउनु मिल्दो रहेछ। तर यो के, यो उठ्छ,
especially in terms of
के हुन्छ यो? मान्छे होइन यो, फेरि यो चाहिँ नर्मल्ली यो के गर्न मिल्छ, चलाउन मिल्छ। ए यो सुट लाएरै गर्न मिल्छ क्या यो सायद, तर छोडिदिउँ यतातिर।
यहाँ मोनिटरहरू धेरै छन् कि यहाँनिर चाहिँ। जस्तै म वाल्किन अगेन वा लिटल डे के के हो यो, ल यो हेरौँ। त्यो रहेछ यो के रहन्छ त्यो भइगयो। यो के छ? रोपोटा रोपोटा। ऐ के हो यो? के छ यहाँ? प्रेस। अच्छा, ए यानि मैले कतिको पावर लाउन सक्छु भन्ने क्या। जस्तै म 80 मानौ कि ल 2500 ग्राम हालिदिनु, 25 किलोग्रामलाई चाहिँ थेक्न सक्छु सक्दैन। यसलाई थिचेपछि तलै जानु पऱ्यो है, तर सकिँदैन, मलाई थाहा छ। थिचिराख्यो भने चाहिँ यो 25 त यति सजिलै हुन्छ त। हो, यो 25 किलोग्राम यो चाहिँ। अब म यसलाई अफ गरिदिन्छु, अफ हो। अब 11 किलोग्राम, 11 त झन् के होला र? आम्मा, 11 त झन् गाह्रो हुँदो रहेछ त। के उल्टो रहेछ नि त यो। हुन त अब त्यसै उल्टो त्यसो रहेछ। ए यस्तो खालको पम्पवाला रहेछ। यहाँ थिचेर चाहिँ तल माथि झार्नु दिनु भएन, पन्जा लडाइँ जस्तो क्या। त्यो छ नि, त्यो हुन्छ नि, यस्तो हुन्छ। तर होस् छोडिदिउँ, यो जाला फेरि त्यो रहेछ the science house. यता पनि केही के छ। We should watch this one. यो चाहिँ स्टे गर्ने, यो को बोलिरहेको रहेछ? Hello bye bye. त्यसै गरी यहाँ ह्यान्ड रहेछ। ओ my God, robotic hand. कहाँबाट चल्छ? ओके, हात छिराउनु पऱ्यो अरे र यसमा हात राख्नु पऱ्यो अरे यसरी। ओके, यहाँ के भन्छ भने rest the bare skin in your forearm against the sense. Okay, oh skin राख्नुपर्छ अरे। एकैछिन है त, म पहिले स्किन आफ्नो निकाल्छु ल, ह्यान्ड निकाल्छु। यसलाई सेन्सर चाहिन्छ अरे क्या। र म यहाँ मेरो हातलाई यसरी निकालेर यहाँ राख्दैछु। खै त, ओके, यताबाट राख्नुपर्ने रहेछ। लाग्दैन नि करेन्ट त, छैन छैन। खै त अनि ऊ त ऊ चल्यो चल्यो, ए चल्यो चल्यो, देख्नुभयो देख्नुभयो देख्नुभयो। अच्छा, सेन्सर प्रयोग हुँदो रहेछ नि त। ओके, अब मैले यसलाई चाहिँ मुठी बनाएँ होइन, मुठी भयो। हात छोड्छु, यसो हात बाँधेँ भने पनि त्यो पनि बाँध्छ। अच्छा, सही सही। तर एउटा चिज ख्याल गर्नु कि यहाँ तपाईँहरूलाई रेडिएसन व्यापक रूपमा हुनसक्छ होइन, अनि त्यसले गर्दाखेरि म अलिकति रेडिएसनले खास असर त केही गर्दैन नि, तर अलि मेनली जो चाहिँ अलि धेरै सानो बच्चा चाहिँ लिएर आउनुहुन्न यस्तोमा, मैले देखाएको छ। रोबोटिक्सको बारेमा अलिक बढी रहेछ। यहाँ पनि सेन्सर छ होइन। यहाँ के भन्छ, हुकअप गर्नलाई के भन्छ, 3 नम्बर काउन्टिङ गर्नलाई रातो निलो र रातो थिच्नु रे, रातो निलो र रातो। खोइ हाउडा, रातो रातो दुईचोटि थिच्यो भने ट्राइपोड गर्छ रे। खोइ उ गऱ्यो गऱ्यो, ओइ रातो निलो र रातो, ओहो, ए 2 3 छेपारो छिन। फेरि गरौँ ल, 1 2 1, ए आए एका दुक्की तिर्की, आए छेपारो छिन। त्यसै गरी अब मलाई यसरी पिन्च गर्नु पऱ्यो भने चाहिँ यो दुईचोटि अनि यो 1 2 1 पिन्च, ए कडा। त्यसै गरी ए गरेर पोइन्ट आउट गर्नु पऱ्यो भने निलो दुईचोटि, पृथ्वीनारायण शाह। त्यसै गरी यो एकचोटि थिच्यो भने क्लोज। अच्छा, फेरि पृथ्वीनारायण शाह, ए होइन रहेछ नि यो त पृथ्वीनारायण शाह, यस्तो मिल्दो रहेछ। त्यसै गरी यहाँ रहेछ showcasing the prosthetic the leg. ए यो प्रोस्थेटिकको लेगहरू देखाएको रहेछ यहाँनिर होइन। त्यहाँ पनि डिभाइसहरू त्यही बारेमा मात्रै छ।
घुम्दा फेरि त त्यहाँ आएँ क्या हो, म त कहाँ आइपुगेँ म? Trace lead to proceed.
يلا الحين.
Train the
So title action. 3, 2, 1.
Try looking the files and out for eye contact.
So tighten that chin strap because we're about to take a journey into technology eye intelligence protects and its impact is bigger than you might even expect.
Okay, press new user button to begin. Okay, एकचोटि बसेर हेरौँ के रहेछ यो। Until it is deployed. Train your contract to follow your gaze and share until it's deployed.
يلا break، بعدين فيديو، بعدين welcome back folks, what are smart helmets?
Start the start until it's deployed. Okay.
3, 2, 1, action.
ए उहाँ तल चाहिँ तर त्यहाँ कस्तो देखिया छ है क्यामेरामा, तपाईँहरूले ब्लिङ्क देखिराख्नु भएको छ, यहाँ खासमा ब्लिङ्क भएको छैन क्या।
Welcome back, folks. Smart helmets aren't exactly what they sound like. Helmets that enhance innovation They don't just sit on your head or shape.
ए आँखाबाट फलो गर्नु रहेछ, ताल पऱ्यो, आँखै देख्दैन। उहाँ contract गर्नुपर्ने रहेछ, I tracker रहेछ यो।
They are designed to protect, inform, and assist in real time.
आँखै त्यसले देख्दैन, ताल पऱ्यो मेरो। अनि यहाँ पनि त्यही छ, न्यू user, तर उहाँ Blink गर्छ क्या। तर यो खासमा चल्दैन भन्दाले मोबाइलले record गर्दैन।
Every sensor, every digital, every display has a purpose. For example, in cycling or motorbike, smart helmets might come equipped with cameras to record your journey or document incidents
यो ह्यान्डवाला रहेछ। अनि यो के के डाइसहरू, ए यो करेन्ट लाग्नेवाला।
displays that overlay information
अब यो त हुन्न, यही यो छुवाएन भने यो करेन्ट लाग्नेवाला रहेछ। चेनवाला भयो, यो चेनमा त के छ त?
phones
हे अच्छा, त्यो पनि करेन्ट लाग्नेवाला भयो।
Professional
यो त यहीँ थियो त म अघि।
helmets go even further.
अब घुम्या घुमै घुम्या घुमै पऱ्यो निर्मोया।
They became one of the
अच्छा त्यसो भए म यता जानुपर्छ। उहीँ आँखा यहाँ छ। हो यो होलिग्राम क्या, टच गर्न मिल्छ, अर्को चेन्ज गर्न मिल्दैन। होलिग्राम ल हेर्नुहोस्, यो खै के हो यो दिमाग मुटु। त्यसै गरी यहाँनिर छ हामीसँग केही चिज जुन चाहिँ छ, के छ, why do you think, what do you think, अरे game is the first priority. उता पनि त्यो मान्छे रहेछ भने लास्टमा मै रहेछु क्या त्यो खासमा। Okay what do you think भन्दा गेम के भन्छ, is the morally acceptable, के के भन्छ, के के भन्छ, not sure. Okay त्यहाँ फेरि के चेन्ज भयो, not sure. चलाउनु मिल्दो रहेछ यो डाम्नो, खोइ त गरे हो त, ट्रेनिङ गरिरहेको रहेछ। नेक्स्ट गेम पनि कस्तो खालको गेम हो यो, यसलाई खेलौँ। What do you think, guitar survey. Okay फेरि सर्वे सर्वे सर्वे। यहाँ चाहिँ यो ग्लास चाहिँ यस्तो खालको रहेछ कि उताको केही नदेखिने, ठिक छ। यो के हो, म त एक्जिटमा पुगेँ त। ओहो अच्छा एक्जिटमै पुगेँ, ठिकै छ ल। यसो त तपाईँहरू चाहिँ यताबाट आएर कता पुग्नुहुन्छ पनि थाहा हुँदैन क्या। ल हेर, ए यहाँबाट आएको थिएँ म, यहीँबाट आएँ त। ओहो दामी रहेछ ल। यहाँ चाहिँ बल छ होइन, यो बललाई चाहिँ हामीले यहाँ सायद के गर्नुपर्छ, प्रेस गर्नुपर्छ। प्रेस गऱ्यो भने चाहिँ आउँछ। ए मेन्टेनेन्समा रहेछ यो होइन, तर मलाई यो मन पऱ्यो क्या खास। कहाँ छ खोइ यो छ नि, यसलाई टक्क अन गरिदिने, त्यसपछि यसलाई यसरी लिएर गएर त्यो ठिक लाग्यो क्या मलाई। हो यो चाहिँ हालिदिन्छ जहाँ जहाँ पुग्छ त्यहीँ त्यहीँ। त्यसलाई पनि ओइ घुम्यो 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 आफै घुम्यो चाहिँ फेरि त्यही हो। अब यसलाई हामी योभन्दा अझ माथि त्यहाँ छ होइन, त्यहाँ छौँ। त्यहाँ बनाइराखेका छन्, अझै के के गरिराखेका छन्, घुमाइराखेका छन्। ठाउँ घुम्ने मात्रै रहेछ क्या। यहाँ के हो यो? यो चाहिँ पावर मिटर। अच्छा के गर्ने यो, छिर्दैन यसमा त। अच्छा यहाँ पावर हाल्ने रहेछ। मोबाइल गयो भने त आपत पर्छ त मलाई त। हात राख्नु पर्ने रे यहाँ कि कहाँ हो? Solar panel danger high voltage रे। अब हामी चाहिँ उता माथि जान्छौँ। अझ माथि पनि के के छ अरे, मसँग टाइम चाहिँ छैन क्या। मेन भनेको यसमा बिहानै आएर घुमेर बस्नुपर्ने ठाउँ रहेछ। अब यही हेर्नुहुन्छ भने 6:30 भइसक्यो, 6:30, अनि यो 10 बजीसम्म मात्रै खुल्ला हुन्छ। अनि अब त्यहाँ उयो ह्याङआउट गर्ने के के रहेछ होइन। अझै माथि जाऊँ हामी। यहाँ माथि पनि अझै अरू कुरा पनि रहेछन्, मार्केट ल्याब रहेछ। त्यसै गरी उता त्यो बसेर के गर्ने रहेछ। अनि इलेक्ट्रोम्याग्नेटो रेडियोहरू रे के के रे रेडिएसनहरू रे यो चाहिँ होइन। त्यसरी यो जहाज, ए यहाँ यस्तो छ होइन, यहाँ चाहिँ यस्तो टिक्क टाउको देखिँदो रहेछ कि। यहाँ पनि त्यस्तै, जस्तै यसलाई देखाउँ, यो यस्तो छ नि, सर्लक्क भित्र हालेपछि रेडिएसन के के हो के के रेनबो के रेनबो उता त्यो मान्छे उभिए जस्तो, यहाँ सानो त्योभन्दा ठुलो छाया बनाएर रहेछ क्या। ए त्यसो रहेछ। यहाँनिर के हो, कुन चाहिँ जजिरा हो कि कुन चाहिँ एयरपोर्टको बारेमा रहेछ। अनि यहाँ यस्तो रहेछ है। म घुमेँ नि यही ठाउँ घुमेँ है, पुरै पम्प रहेछ त्यहाँ बिल्डवाला। त्यसै गरी यहाँ के छ, यहाँ के के हेर्ने ठाउँ रहेछ होइन। के हो थाहा, ओइ ए ऊ त्यहाँ हात, मेरो हात थर्मल के के हो यो। ओके यो थर्मलको यो भएको होइन। अनि यो लाइट बल्ब, लाइट, ए लाइट देखिँदो रहेछ नि त उ त्यो, यो लाइट बल्ब हो होइन, लाइट बलेको देखिँदो रहेछ कि, थर्मल मात्रै देखिँदो रहेछ। हिट क्यामेरा के हो यो, मोबाइल देखिन्छ? ए मोबाइल पनि यस्तो देखिँदो रहेछ नि त है, रियल टाइम म देखिन्छु। होस् यस्तो थर्मलमा हाल्नु भएन अरू आफूलाई। अनि त्यहाँनिर लाइटिङहरू राखेको रहेछ, यहाँनिर रेनबो राखेको रहेछ। यो पनि फेरि जोड्न पर्ने होला। मल्टिपल स्याडो अरे के छ यसमा? ओहो यहाँ एउटा स्याडो आयो निभ्यो, आयो निभ्यो, यो एउटा स्याडो, यो अर्को स्याडो, अर्को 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 अर्को। ए लाइटिङको लागि बेस्ट हुँदो रहेछ नि यो, खासमा भिडियो रेकर्ड गर्नको लागि बेस्ट हुन्छ यो मल्टिपल। म यो बन्द गर्छु अनि यो बन्द गर्छु, यो बन्द गर्छु अनि यो बन्द गर्छु, यो बन्द गर्छु अनि यो बन्द गर्छु। लाइटिङ ग यो डिम। अच्छा त्यसरी यहाँ के छ? ए यहाँ यता रहेछ, यता रहेछ, यता रहेछ। ल हेर्नुहोस्, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ के के राखेको छ होइन। अब म यसलाई घुमाउँछु भने नि त्यहाँ फरक फरक देखिन्छ कि लाइट इ इ ल हेर्नुहोस्, गयो गयो गयो। ए एउटा तपाईँ पुरानो पुरानो फिल्म कसरी बनाउँछ भन्थ्यो होला, भन्नुहुन्थ्यो होला नि होइन, त्यो यसरी नै बनाइँदो रहेछ कि मल्टिपल चिजहरू राखेर। निभाइदिउँ कि आफै आफै निप्छ कि यो फेरि। त्यसो छ, त्यो ट्रेनको भइगयो। त्यसरी यो त्यही भइगयो, एक्जिट छैन। अनि अर्को यो के के छ यहाँभित्र बस्ने ठाउँ मात्रै छ जस्तो छ होइन। यो के बस्ने ठाउँ छ, टेलिफोनहरू छोडिदियो। मार्केट ल्याब तलै जाउँ अब। ल साथी हो, हामी अर्को एक ठाउँमा आएको छौँ जुन चाहिँ यो बच्चाको लागि रहेको छ। अब यहाँ भर्खर अम्लेट पनि छ, यहाँ बस्न नि पाइयो या यहाँ बस्न नि पाइयो। अब यो बच्चाको मेन चाहिँ एरिया यो बच्चाको एरिया रहेको छ। यो टिएनए सिएनए पिएनए के के छन्। यो के हो यो? ओहो यसमा त मै देखिरहेको छु त। ठिक छ, यस्तो खालको रहेछ। अब यहाँ के छ? दुईवटा यसरी खुट्टा राख्न पाएँ अरे मैले। अनि वेट, यो के हो यो? खोइ केही लेखाएको छैन, प्रोसेसिङ मात्रै देखाइरहेको छ। यहाँ चाहिँ उफ्रिने, कतिसम्म उफ्रिन सक्छु भनेर रहेछ यो चाहिँ। हाई जम्प, त्यसको प्रोसेसिङ रोकेर रहन्छ अझै। छैन, यसलाई इङ्ग्लिस राखौँ न। Now jump अरे, ओके हल्का मात्रै जम्प गरेँ मैले, केही देखाएन त। ओके, ए मेरो रेकर्ड गरेर आएको रहेछ, अझै रेकर्ड गरेर आएको रहेछ। High score 31 centimetre, you jump 3 centimetre jump गरेँ मैले। आयो फेरि एक फेर गरौँ ल। रिट्राई रिट्राई, ए रिट्राई ल। Please leave the platform. Okay पहिला छोडौँ। Now stand, okay now jump. हेरौँ एकचोटि अब।
20 किलोमिटर ए सेन्टिमिटर रहेछ। यो के छ? हार्ट रेट। यसलाई पनि राखौँ हाम्रो इङ्ग्लिस। ए यो हात यसमा दबाउनु पर्ने रहेछ। ए सेटअप। ए अब यो दुइटै हात राख्नुपर्छ, मिल्दैन यो। यो मेरो वेट हो कि क्या, के के हो? ए यो त यसरी दायाँ बायाँ खेल्ने पो रहेछ। यसो ढिक्की च्याउ ढिक्की च्याउ ढिक्की च्याउ खेल्थ्यो नि, त्यस्तो रहेछ। खै त what is happening, try this stand of. खै के छ के छ, यही रहेछ। यही बच्चाले खेल्ने भएको। अनि यो पनि बच्चाले खेल्ने भएको। यो के हो? बडी मास इन्डेक्स अरे। मेरो मार्क्स इन्डेक्स हेरौँ ल, 67 किलोग्राम। मेरो के हो एज डिफाइन गरिरहेको छ क्या? 25.6 रहेछ क्या मेरो। मेरो ओभरवेट हुनु हुन लागेछ नि त। यो के के भइगयो यो देखाएको यहीँ यो ब्लड आएको जस्तो भइगयो। ए यो चाहिँ हेर्नेवाला रहेछ, त्यो कन्भेक्स कन्केभ के के रहेछ। के हो यो? ए यो त हेर्नै मिल्दो रहेछ नि त। कहाँबाट हेर्छु यो? खै कहाँबाट हेर्छ, कहाँबाट हेर्छ, ताला लाएर हेर्नु पर्ने रहेछ त्यो। अनि त्यही हो। के छ यहाँ? यहाँ उल्टो रहेछ। ए ऊ त्यो माथिको सिसाले माथि उल्टो देखाउँदो रहेछ मलाई। ए माथिकोले माथि, तलकोले तल, तर नजिक आएपछि दुइटै एउटै बनाउँदो रहेछ। ओहो वाउ, कत्रो ठुलो हो म। अब ए कन्केभ रहेछ नि त, यो कन्केभ रहेछ। उही रिङ्गट लाग्दो रहेछ त कन्केभले। उही यहाँ त के हो यो? अब पेट त झन् ठुलो देखाउँदो रहेछ यो कन्भेक्स। ओहो यस्तो देखाउँदो रहेछ नि त। हेर्नु यहाँ के छ, रिङ्गट लाग्छ त यो त के हो? उही हेर्नै गाह्रो। यो के रहेछ? पाइडल मार्ने रहेछ यो। यसरी पाइडल त्यही रहेछ। धेरै खास रहेछ यहाँ। यहाँ केही छ हामीसँग, यो त यही त रहेछ। त्यही हो, त्यही हो। तपाईँले यो फ्लिकर भइरहेछ, यो चाहिँ चुमुक चुमुक भइरहेछ होइन। यो चाहिँ तपाईँले देख्नुभयो होला बत्ती। यो हाम्रो ऊ हुन्थ्यो नि पहिला पहिला साइकलमा हुन्थ्यो क्या, यस्तो गऱ्यो भने धेरै बत्ती बल्ने। फ्लिकर पनि रोकियो होइन, चुमुक चुमुक गर्ने फेरि चुमुक चुमुक। यो साइकलमा चाहिँ यस्तो पाइडल जति लायो त्यति उज्यालो बल्थ्यो नि त। हो त्यस्तो खालको यो के भन्थ्यो क्या हामी चाहिँ, के हो बिर्सेँ मैले नामै, त्यस्तो खालको रहेछ यो टाइप, त्यो टाइपको। अनि यहाँ रहेछ साइन्स हाउस चाहिँ हल्का फुल्का मजा आइरहेछ मलाई चाहिँ है। के हो यो थाहा भएन मलाई नि। त्यसै गरी घचेड्ने, कतिको घचेड्न सक्छ भन्ने रहेछ। इङ्ग्लिसी एरेन्ज the focus चाहिँ ओके, यो एरेन्ज गरेर राख्नुपर्ने रहेछ होइन। यसलाई यहाँ राखौँ। ओइ कहाँ राख्ने यो? यसलाई यहाँ राखौँ, यसलाई यहाँ राखौँ, होइन यसलाई तलतिर राखौँ, अनि यसलाई यहाँ राखौँ। अनि कहाँ जान्छ यो? खोइ ए मिलेन यो, मिलेन आएन मलाई। यहाँ पनि त्यही रहेछ, नम्बर गेमहरू रहेछ। यहाँ के हो यो? यो कागजको बनाएको ल हेर, एक्ज्याक्टली जङ्क फुड भनेको के हो भनेर रहेछ। ए यो हामीले यो चाहिँ यसरी कति रुपियाँ पर्छ भनेर यसरी गर्ने होइन। बिसी इङ्ग्लिस राखौँ न यार। 5 इयर, कति इयर हो? 18 वर्षभन्दा माथि। ल मेल गो। अब म यहाँ राख्छु यो के हो? क्यालोरिज। ए क्यालोरिज कति हुन्छ भनेर ल हेर्नुहोस् तपाईँहरूले। यो जुस खानुहुन्छ हुँदैन? यो जुस खाँदा हुन्छ, क्यालोरिजहरू केही हुन्न। यो जुसमा थोरै क्यालोरिज हुन्छ र कार्बोहाइड्रेट पनि बृहत मात्रामा। कोको कोला हेर्नु यहाँ, कोको कोला यस्तो हाम्रो राख्नुपर्ने क्या, सबलाई देखाउनु पर्ने क्या। हेर्नु यहाँ के के हुन्छ। अनि यसलाई फलफुल खानु पऱ्यो। फलफुलमा क्यालोरिज हुन्छ तर कार्बोहाइड्रेट हुन्न। Very good. अनि पिज्जा ए के हो यो? बर्गर भन्ने नाम नमै 280 किलोग्राम। अनि यो के छ अर्को? कफी भन्ने, कफी कपीमा अब यहाँ देखाएको रहन्छ, यो मेसिन बिग्रेर रहेछ। आइसक्रिम क्यालोरिज हेर्ने, क्यालोरिज र कार्बोहाइड्रेट कति हुने। यो पनि आइसक्रिम, यसमा के हुन्छ, सुन्डे भन्ने रहेछ, यो पनि धेरै हुन्छ। कोकोनटमा के हुन्छ, क्यालोरिज पनि बढी हुन्छ, कार्बोहाइड्रेट फ्याट पनि बढी हुन्छ। त्यसै गरी फ्रेन्च फ्राइडमा पनि के हुन्छ, यत्रो धेरै हुँदो रहेछ क्यालोरिज। आमामा, यो हाम्रो काँक्रो साँक्रोमा क्यालोरिज आमामा 700, ओ my God my goodness, यो रहेछ। ल यसलाई मैले ओके गरिदिएँ भने के हुन्छ हेर्नु त, क्यालोरिज कति कति हुन्छ भने सब देखाइदिन्छ। आमामामा, क्यालोरिज त too much, too much protein, too much fat and too much calories, धेरै धेरै धेरै। अब यहाँ के हो यो, यो घुमाउनेवाला रहेछ होइन, यसरी घुमाउनेवाला रहेछ। अनि यो पनि घुमाउनेवालै रहेछ, यो यसरी घुमाउनेवाला रहेछ। यो धेरै छ नि यहाँ, यति हो यो, यति रहेछ। हिँड्दाखेरिमा चाहिँ अलिकति हेरेर हिँड्नुपर्ने रहेछ यो बाटो चाहिँ। चिसो चाहिँ एसी चाहिँ यति धेरै राखेको छ नि, यति धेरै राखेको छ नि। अनि यो भइगयो। त्यसै गरी यो त्यहाँ पर यो भयो। अनि यहाँनिर खेल्ने ठाउँ राखेको छ, यो चाहिँ बस्ने ठाउँ। यो चाहिँ साह्रो नै हुँदो रहेछ बस्नलाई। अनि यो भइगयो, यो खेल्ने ठाउँ भइहाल्यो होइन, चिप्लेटीहरू खेल्ने ओर्ने ठाउँ। अनि यहाँ चाहिँ आज अब ऊ आउनु लागेको छ अरे क्या, के अरे कतारको आउनु लागेको छ अरे मान्छे, त्यो भएर चाहिँ अनि आज अलि स्पेसल छ अरे क्या आजको दिन। ऊ त्यहाँ कतार फाउन्डेसन भनेर आएको छ। अब म आउने दिनमा स्पेसलै हुन्छ। ऊ त्यो खेल्ने कुरा पनि रहेछ त्यो आवाजवाला, म आउने दिनमा स्पेसल भइहाल्छ नि।